लाएर बसेछ, भलाद्मी हुन आएको। कम्युनिस्ट पार्टी खोल्ने र कम्युनिस्ट पार्टी चलाउने अधिकार कसैलाई पनि छैन।
अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन, टिकेन।
पहल गर्ने मान्छे चाहिँदो रहेछ, पहल गर्ने मान्छेले गरी देखाउँदो रहेछ। हामी त्यतिकै हेरेर बस्यौँ भने, गुनासो मात्रै गरेर बस्यौँ भने केही पनि हुँदैन।
हाम्रा अग्रजहरूको शिक्षा अनुसार गद्दार पनि बन्यौँ, कहिलेकाहीँ महान पनि बन्यौँ।
समाजवाद निर्माण गर्नको निम्ति सबभन्दा पहिले जमिनलाई राष्ट्रियकरण गर।
धेरै साथीहरू जे शहीद हुनुभयो, रगत पसिना बगाउनु भयो, उहाँका त्याग बलिदानको पनि कदर हुन्छ।
नेपालमा कम्युनिस्ट क्रान्तिकारीहरूको बीचमा एकता हुन पर्छ कि पर्दैन?
कमरेड पुष्पलालको बारेमा फेरि एकचोटि अध्ययन हुन, उहाँको बारे चिन्तन गर्न, मनन गर्न आवश्यक छ।
किन कसरी पार्टीलाई बलियो बनाउने, आत्मगत र शक्ति कसरी बढाउने भन्दाखेरि पार्टीहरूको बिचमा एकता गरेर बढाउने।
कम्युनिस्टहरूलाई एकताबद्ध गर्न सक्छौँ कि सक्दैनौँ, यसमा नै हाम्रो देशको नेपाली जनताको भविष्य सुनिश्चित हुने अवस्था छ।
इतिहासको भौतिकवादी व्याख्या गर्ने, नेपालमा मातृसत्ता थियो भनेर प्रमाणित गर्ने व्यक्तित्वको रूपमा उहाँ हामी सबै कम्युनिस्ट समूहहरूको निम्ति एकताको आधार पुष्पलाल नै हुन सक्ने देख्छु म चाहिँ। त्यसकारण पुष्पलालको चर्चा गर्दा हामी धेरै गम्भीर हुन पनि जरुरी छ, किनकि यो ऐतिहासिक छ, यो दूरगामी छ, यो रणनैतिक महत्त्वको पनि छ। हामी अन्त गएर केन्द्रित हुन खोज्यो भने कम्युनिस्ट पार्टी सबैलाई एक ठाउँमा ल्याउन धेरै गाह्रो छ। प्रयास त हामीले गर्यौँ। मेरै कुरा गर्नुहुन्छ भने 74को निर्वाचन अगाडि, निर्वाचन पछि कम्युनिस्टहरूलाई एकताबद्ध गरेर दुई तिहाई बहुमत ल्याएर अनि समाजवादको आधार निर्माण गर्न सकिन्छ भन्ने मान्यताबाट अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन, टिकेन। हामी त्यसकै वरिपरि सारा कम्युनिस्ट पार्टीहरूलाई ल्याउन सकौँला भन्ने सोचिएको थियो, तर सकिएन।
त्यहाँ चुप्प लाएर बसेछ, भलाद्मी हुन आएको। कम्युनिस्ट पार्टी खोल्ने र कम्युनिस्ट पार्टी चलाउने अधिकार कसैलाई पनि छैन।
अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन, टिकेन।
पहल गर्ने मान्छे चाहिँदो रहेछ, पहल गर्ने मान्छेले गरी देखाउँदो रहेछ। हामी त्यतिकै हेरेर बस्यौँ भने, गुनासो मात्रै गरेर बस्यौँ भने केही पनि हुँदैन।
हाम्रा अग्रजहरूको शिक्षा अनुसार गद्दार पनि बन्यौँ, कहिलेकाहीँ महान पनि बन्यौँ।
समाजवाद निर्माण गर्नको निम्ति सबभन्दा पहिले जमिनलाई राष्ट्रियकरण गर।
धेरै साथीहरू जे शहीद हुनुभयो, रगत पसिना बगाउनु भयो, उहाँका त्याग बलिदानको पनि कदर हुन्छ।
नेपालमा कम्युनिस्ट क्रान्तिकारीहरूको बीचमा एकता हुन पर्छ कि पर्दैन?
कमरेड पुष्पलालको बारेमा फेरि एकचोटि अध्ययन हुन, उहाँको बारे चिन्तन गर्न, मनन गर्न आवश्यक छ।
किन कसरी पार्टीलाई बलियो बनाउने, आत्मगत र शक्ति कसरी बढाउने भन्दाखेरि पार्टीहरूको बिचमा एकता गरेर बढाउने।
कम्युनिस्टहरूलाई एकताबद्ध गर्न सक्छौँ कि सक्दैनौँ, यसमा नै हाम्रो देशको नेपाली जनताको भविष्य सुनिश्चित हुने अवस्था छ।
इतिहासको भौतिकवादी व्याख्या गर्ने, नेपालमा मातृसत्ता थियो भनेर प्रमाणित गर्ने व्यक्तित्वको रूपमा उहाँ हामी सबै कम्युनिस्ट समूहहरूको निम्ति एकताको आधार पुष्पलाल नै हुन सक्ने देख्छु म चाहिँ। त्यसकारण पुष्पलालको चर्चा गर्दा हामी धेरै गम्भीर हुन पनि जरुरी छ, किनकि यो ऐतिहासिक छ, यो दूरगामी छ, यो रणनैतिक महत्त्वको पनि छ। हामी अन्त गएर केन्द्रित हुन खोज्यो भने कम्युनिस्ट पार्टी सबैलाई एक ठाउँमा ल्याउन धेरै गाह्रो छ। प्रयास त हामीले गर्यौँ। मेरै कुरा गर्नुहुन्छ भने 74को निर्वाचन अगाडि, निर्वाचन पछि कम्युनिस्टहरूलाई एकताबद्ध गरेर दुई तिहाई बहुमत ल्याएर अनि समाजवादको आधार निर्माण गर्न सकिन्छ भन्ने मान्यताबाट अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन, टिकेन। हामी त्यसकै वरिपरि सारा कम्युनिस्ट पार्टीहरूलाई ल्याउन सकौँला भन्ने सोचिएको थियो, तर सकिएन।